बानेश्वर, पुल्चोक, जावलाखेल।
होइन, यो त ल्याएर नहान्ने हुँदैन हौ यसलाई। अब यो पानी सफा
म एकछिनमा गर्छु।
यो लाइन चाहिँ कता कहाँ?
लाइन भित्र छ, अफ गर्नु भने।
देखिन्छ
भित्रको पार्ट्सहरू सबै बगाइदियो भित्र काउन्टर भित्रको।
छ कि छैन?
हजुर,
इन्सुरेन्स गरेको छ?
इन्सुरेन्स पसलको त छैन, तलको सब बगाएर लग्यो।
सडकभन्दा बाहिर पनि मान्छे डुबाउने छ होइन त? पानी यताबाट?
होइन, हामी आएको थियौँ यहाँ बचाउनलाई आएको, आउँदा चाहिँ यति पानी थियो, एकैछिनमा के भन्छ यति पानी भयो।
भनिदिनु, तपाईँको नाम शुद्ध भनिदिनु।
मेरो नाम रमाकान्त यादव।
अनि हिजो तपाईँ राति यता आउनुभएको थियो पसलमा, कति बजी आउनुभएको थियो? बाढी कति बजीदेखि सुरु भएको?
म लगभग 2 बजेतिर आउँदाखेरि यति जति पानी थियो, यति जति पानी थियो, एक मिनटको भित्रमा के भन्छ कमसेकम मान्छे डुब्ने पानी भइसक्यो।
अनि तपाईँहरूको यहाँ सामान पसलमा कति राख्नु भएको थियो, के क्षति कति भयो, के भयो?
सामान त अब खोइ दाइ हिसाबै छैन, सधैँ ल्याउने हो बेच्ने हो। हिजै सामान ल्याएको थियो लगभग 30-35 हजारको हिजै सामान ल्याएको थियो।
हो,
अब सामान त हेरिराख्नु भएको छ नि, पुरै भरेर राखेको हुन्छ, रनिङ पार्ट्स सबै बग्यो।
सबै बगायो है। पसल चाहिँ तपाईँको यो वर्कसप होइन त?
वर्कसप हो।
मोटरसाइकलहरू वर्कसप।
हजुर हजुर।
सरकारसँग यसो पहल गरिदिनुहोस्, केही राहत मिल्छ कि भनेर। धेरै
क्षति भयो भनेर यतिको त कहाँ आउँछ त सरकार? वडामा जाने अब सिडिओ
ए ए ए छोरा दसमा ल्याएको सुतल।
गाडी भयो। यतापट्टि होइन होला गाडी। तलतिर?